पार्टी खोलेको 6 महिनामै नेपाली राजनीतिमा उदाएर संसदको चौथो ठूलो दल बन्न सफल रासोपा अनि यसका सभापति रवि लामिछानेमाथि धेरैले ठूलो आशा गरेका थिए। लगत्तै उनी गृहमन्त्री बनेपछि धेरैलाई लागेको थियो अब पक्कै नयाँ नेता रविले केही उथल पुथल गर्छन्। सुरुवाती दिनमा उनले केही राबता पनि देखाए, तर पुराना दल र पाका नेताको आँखाका तारो बनेका रविको नाम सहकारी प्रकरणमा मुछियो। अनि त के थियो, बिस्तारै बिस्तारै उनको गृहमन्त्रीदेखि पार्टी सभापति पद र सांसद पदसम्म खोसियो। यही सहकारी प्रकरणले उनी घरिघरि विभिन्न अदालतमा तारेख धाउन पुग्नु परेको छ, जसले यतिबेला रवि बैरागमा हिँडेका साधु जस्तो बनेका छन्। तर यिनै रविले शुक्रबार भने उच्च अदालत परिसरबाट get ready for the revolution भन्दै क्रान्तिका लागि तयार रहन जनतालाई आह्वान गरेका छन्। आफू विरुद्धको काठमाडौँ जिल्ला अदालतको आदेश विरुद्ध उच्च अदालतमा निवेदन दर्ता गरेर बाहिरिँदा रविले सरकारको लाज छोप्न आफू अदालत धाइरहेको भन्दै अब क्रान्तिको समय आएको र यसका लागि तयार हुन भन्दै जनतालाई आह्वान गरेका हुन्।
यो बाँड्ने कुरा होइन, यो के कुरा को कसको पक्ष र विपक्षमा गयो भन्ने कुरा होइन। दुई तिहाईको सरकार छ, म त्यही भन्न अस्ति पनि भनेको थिएँ मैले, यो दुई तिहाईको सरकारले देशका तमाम समस्या समाधान गर्नुपर्ने थियो नि त, उसले के बाचा गरेको थियो? एउटै कुरा स्मरण गर्छु तपाईँलाई, मैले पार्लियामेन्टमा के भनेको थिएँ, जब दुईटा ठुला राजनैतिक दलहरू बिना कुनै विषम परिस्थिति मिल्छन् भने त्यसबाट उत्पन्न हुने परिस्थिति कति भयावह हुन्छ तपाईँहरूलाई अन्दाज छ भनेर मैले भनेको थिएँ नि। अहिले म तपाईँलाई त्यही स्मरण गर्नको लागि अनुरोध गर्न चाहन्छु। म अहिले सरकारले नाङ्गिएको हुनाले लाज छोप्नका लागि अहिले अदालतहरूमा घुमिरहेको सरकारको लाज छोपिदिनु पर्नेछ, म ठाउँ ठाउँमा पुग्नुपर्नेछ। समय आउँदैछ चाँडै नै, म सबैलाई तयार हुनको लागि भन्न चाहन्छु, get ready for the revolution.
शुक्रबार आफ्ना कानुन व्यवसायसहित उच्च अदालत पाटन पुगेका रविले साधारण तारेखमा बसी मुद्दा पुर्पक्ष गरी पाऊँ भनी निवेदन दर्ता गराएका छन्। यसअघि नै जिल्ला सरकारी वकिलको कार्यालय पाटनले रविलाई थुनामा राख्नुपर्ने माग गर्दै उच्चमा निवेदन दिएको थियो। सरकारी वकिल नै उच्च गएपछि रविले पनि जिल्लाको आदेश विरुद्ध निवेदन दिएका हुन्। सरकारी वकिलले रविलाई थुनामा राख्न माग गरेका थिए। रविले भने काठमाडौँ जिल्ला अदालतले पुस 25 गते थुनचेक सम्बन्धी सुनवाईको आदेशमा फौजदारी कार्यविधि संहिताको दफा 68 बमोजिम धरौटी माग गरेकोमा चित्त नबुझी सो विरुद्धको आदेश बदर गरी दफा 69 बमोजिम साधारण तारेखमा बसी मुद्दा पुर्पक्ष गरी पाऊँ भनी निवेदन दर्ता गराएका छन्। रविले दफा 73 बमोजिम निवेदन दर्ता गराएका हुन्। गत माघ 2 गते काठमाडौँ जिल्ला अदालतले स्वर्णलक्ष्मी सहकारी प्रकरणमा रविलाई 60 लाख रुपैयाँ धरौटीमा रिहा गर्न आदेश दिएको थियो। 60 लाखको ब्याङ्क ग्यारेन्टी पेश गरेर रवि रिहा पनि भएका थिए। तर अहिले भने जिल्ला अदालत काठमाडौँको धरौटीमा छाड्ने आदेश बदरको माग गर्दै रविले उच्च अदालत पाटनमा निवेदन दिएका छन्। यसरी निवेदन दिएर फर्किँदा रविले क्रान्तिका लागि समय आउँदै गरेको र त्यसका लागि तयार रहन भन्दै जनता पुकारेका हुन्। उनले वर्तमान ओली सरकारको चर्को आलोचना गर्दै अब नेपालको भविष्य युवाहरूको हातमा आउने भन्दै गम्भीर हुन सचेत गराएका छन्।
मेरो बोल्ने समय आउँदैछ भनेर एकदम नजिक आउँदैछ। अहिले मैले बोल्यो भने दुई तिहाईको सरकारलाई गाह्रो पर्ला, म बोल्यो भनेर गाह्रो भयो होला, त्यस कारणले मलाई बोल्न नलगाउनुहोस्। अहिले जब बोल्ने समय आउँछ त्यसपछि धेरैको बोल्ती चाहिँ बन्द हुन्छ, यति चाहिँ म भन्न चाहन्छु। म आवेग उत्तेजना मा छैन, किनभने मुलुक एउटा गम्भीर अवस्थामा आएको छ। एउटा जिम्मेवार राजनैतिक दलका हिसाबले र नेपाली जनताले एउटा आशा र भरोसाका साथ हेरेको एउटा दलका हिसाबले, त्यसको नेतृत्वकर्ताका हिसाबले म कुनै आवेगमा या उत्तेजनामा अभिव्यक्ति दिने पक्षमा अहिले छैन। त्यस कारणले मलाई थाहा छ तपाईँहरूको प्रश्नको आशय र त्यसले कुन अर्थ लाग्छ भन्ने कुराको पनि म एकदम जानकार छु। त्यस कारणले म फेरि पनि यहाँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, यो देशको भविष्य मेरो पुस्ताको, तपाईँ हाम्रो पुस्ताको हातमा आउँदैछ। त्यस कारणले एकदमै गम्भीर हुने।
सहकारी प्रकरणले 5 महिनादेखि अड्डा अदालत धाउन बाध्य रवि 4 जिल्लाका अदालतबाट धरोटीमा रिहा भइसकेका छन्। तथापि उनीमाथिको मुद्दा टुङ्गिसकेको छैन। अझ पर्सामा त उनी विरुद्ध मुद्दा दर्ताको तयारी भएर रोकिएको छ। पर्सामा मुद्दा दायर नहुँदा रवि केही समय गुमनाम बसेका थिए, जहाँ रविले आफूलाई हिरासत पुर्याउने सरकारको हुर्मत लिने तयारी गरिरहेको सम्मका आशंकाहरू बाहिरिएका थिए, जसलाई बल पुग्ने गरी शुक्रबार उनले बोलेका छन्। यस्तोमा अहिले मौन बसेका रवि कतै सरकार विरुद्ध भण्डाफोरको तयारीमा त छैनन् भन्ने आशंका उब्जिएको छ। अझ राजावादीहरू सक्रिय भएका बेला क्रान्तिका लागि तयार रहन भन्दै जनता आह्वान गर्नु कतै रवि पनि राजावादीको आन्दोलन पक्षधर बने कि भन्ने आशंका छ। तर जे भए पनि यी सबै अहिलेका आशंकाहरू हुन्, जो पुरा होला नहोला केही दिनमा बिस्तारै खुल्दै जाला। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।